दसैँ दिवान दसैँ वक्तमा तत्वान पाएको छोरा अब बरात आ गए थे, बरात बस गए थे। आपको ऊपर कालनागकै बरात मनसु त भ्याउरे खाना बनाउँथे, भात बनाउँथे, दाल बनाउँथे, हरेक चिज गर्नुहुन्थ्यो। अब यो कालनाग राजा हेरे पुरा गाउँका बाह्र 14 गाउँका खसी ससी लिया भानादेव राजाले लिया तन खसीलाई काटे, खसी काट्यो रे। मतलब तो काला छन्, हरिया छन्, पेला छन्, राता छन्। दसैँ वक्तमा मतलब तटवान पाएको छोरा पुरा मतलब यसो काटिदियो, खसीनको बिल्कुल भङ्ग्या खाल गरिदियो कल्ला बाबा हो। मतलब तन साप खाना छ है छन्, खाना छन्, भङ्गे के साप टुक्रो मला हो गया जो पाक सुख रहे थियो। मतलब खला यसो गर्दा भानादेव राजाले पहिले कहिले त भएको काल्लाको म भएको मतलब भानादेव राजा हो। तो एक आदमीले एक गोड बच्चाले मेरो केले मतलब खर्चेलो त हात मतलब ढेक जानाले तेरो मतलब त चौगङ्गा पार कोसी राजा काल्लाको दरबारमा म भएको भानादेव राजा हो बोले त्यो भएको काल्ला एकदम त खसीका टुक्राले खानुपर्छ सब। तत्पनि मतलब उ गरेर अब के गर्नु, अब बिहा भन्नुपर्छ, के गर्नु मतलब गोरुधना रतली बच्चे कोही अब कोही त्यसै वक्तमा अब बरात बटीबरे बाटा लागि, बरात बटीबरे बाटा लागि। अब हित्ता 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 अब कालनाग दरबार डोली डोली गोर्धना रतली बसेको डोलीमा गया, रोना छन्, झोलाना छन्। त्यसै वक्तमा बहुत असहज भयो, नागका दगडा बिहा भयो। हजुर के गरौँ, रुना छन्, हल्लाना छन्, झोलाना छन्, तैपनि पुरो कर रोग्यो मतलब ऊ हो गयो, मोहचित हो गयो सब। कसो गरौँ कहिले बहुत असहज हो गयो। तैपनि हजुर एक बेर फुडिया थोडा तमले गाइदिन कालनागन बरात तयार हुनुपर्छ। मन्त्रीज्यू आएर और पर ठुल्ठुला मान्छे आएर यो ज्ञान त्यागको मान हो के हेरेछ तमुन है? यो त हम त हजुर हो, ज्ञान त्यागको मान हो। दिना चलो दिन्छ, हाल्ना चलो हाल्छ, समुद्र सुकाना बन्चु लुकाना सुनेकी पागले मतलब राजा तिरमल चढाले मतलब कार्की सग्रामलाई बाटेर तमुललाई कसो हेर्छ? हम त औधिराज हुने भालो हो पहिलेको जमानाको नान के हजुर ल।
खुशी भई आज दुल्हन के
मुबारक हो, मुबारक हो, खुशी भई आज दुल्हन की मुबारक हो, मुबारक हो।
खुशी भई हो खुशी भई आज दुल्हन के मुबारक हो, मुबारक हो। हाँ, नयाँ जोड़ी नयाँ कपड़ा, खुशी का है जलसारा, खुशी जलसारा, खुशी भई
आज दुल्हन की तुम्हारे हो मुबारक हो, खुशी भई। पर मन्त्रज्यू कहाँ छन् मन्त्रज्यू? भाइ आज दुल्हन की तुम्हारे हो मुबारक हो, खुशी भई आज दुल्हन की तुम्हारे हो मुबारक।
हो, खुशी हो।
हाँ भला कार्की संग्राम यो पुरा गर्नु। हाँ छानो बरात गयो हजुर, बाटा लाग गयो, बाटा लाग गयो। नागलोकमा पुज्यो महाराज, चौगङ्गा पार कोसेका राजा कालनागका दरबारमा पुजिगयो बरात। बरात पुज्गयो, गोर्धन रथले डोलबठे उत्र्या, डोलबठे उतेर बसेर भगवान हे मालिक हे प्रभु, मेरो बाबाले के गरिदिएछ, मतलब कसो गरौँ कसो गरौँ के गरौँ, योतर्फ देख्न नाग, उतर्फ देख्न नाग, नाग सौलाट भौलाट मतलब नागै नाग देखेर त एकदम परेसान हो गयो, एकदम रुन्छ झौलाने छ। अब के गरौँ महाराज, नागा दगडा गया भयो त। अब 1 महिना भयो, 2 महिना भयो, 3 महिना भयो, 4 महिना भयो, 5 महिना भयो, 6 महिना, 7 9 महिना भयो र अब मतलब अब खाँदा वालो जनको हजुर 1 साल भयो, 2 साल भयो, 3 साल भयो, 4 साल भयो, 5 साल भयो, 6 साल भयो, 7 साल भयो, 8 साल भयो, साल भयो, 10 साल भयो, 11 साल भयो, 12 वर्षको साध्यावाला जन्मेको थियो रे। आहा, अब गोरु गोला झान बस्यो हजुर। गोरु गोला झान बस्यो रे। गोबरका रोटो पकाउनु पर्‍यान रन्दिना, गोबरका रोटो पकाउनु पर्‍यान। और अब के गर्यो कि आहा, भाग्य देखा, भाग्य दर्जना। बिन भएको बहनले निक्ना, बिन बहिनीको भाइले निक्ना हजुर। रे, मतलब कसै वक्तमा बिन बहनले निक्ना, बिन भएको बहनले निक्ना हजुर। रे, साध्यावालालाई अलग राखिदियो। तेरो त बहन नाथे ती हमरा हरे दिन लाग्यो, दूर दूर भाग। ती दूर दूर कति मतलब। हजुर, रे, साध्यावाला त अब के भन्छ, रुनो छ, झोलानो छ, फौलानो छ। आजको दिनमा मेरो बहिन छैन, आफ्नो गयो भने आफ्नो इजालाई मतलब आयो, इजा दिया, दिया, मतलब इसा, इसा, इसो, इसो खेल बनाएको छ उहाँ, मतलब गोले खेल खेल्छ अरे, गोबरका रोटो बन्यान, और बलुवाका सैया बन्यान, बन्यान, मेरो त बहिन राखिदियो। ए बुवा, ती मरो दिन चौगङ्गा पार कोसेका राजा कालनागका दरबारमा मतलब इसा इसा छ, मतलब गोर्धना छ बुवा, ती क्या गते है, ती दिनमा र बुवा, ती अब बुवा क्या झने नागदेव हुनु बुवा, तोलाई खाइदिन्न भिनाले तेरो हुन्छ नि। तर तौली तोलाई मैले ना झन्डे बुवा, तस क्या झन्डे। नाइ जे को ढेसी झने हो, ल बना मुखले कपडा, कपडा सपडा बनाएको, कपडा सपडा बनाइदियो दर्जी त, हैं? कपडा सपडा बनायो और धोइ रे तनका दाबरे बनाएको थियो, कपडा ने भयो हजुर, रोटो पकाएको थियो, काला ढलेल भयो, क्या कि ऊ मतलब ऊ हो रहेछ थियो। अब काला भी क्या भन्छ, कसो हुन्छ, कपडा सक्नु त घर बठे होगा हजुर, बोला। सक्नु भयो हजुर, घर बठे कालनागका के अब के गर्नु, कसो गर्नु भयो। फेरि मतलब पिठा